काठमाडौँको बनकाली क्षेत्र पशुपतिमा आयोजित ज्ञान महायज्ञ तथा कोटी होममा रामकथा वाचन गर्नका लागि चन्द्रकला सखी लन्डनबाट नेपाल आएकी हुन्। पहिलो दिनको प्रवचनमा नै उनले गोरुले मयुर खान्छ भनेपछि उनी सामाजिक सञ्जालहरूमा चारैतिर आलोचित र व्यङ्ग्यको पात्र हुनु पर्यो।
गोरुको अत्यन्त प्रिय भोजन भनेको मयूर।
एक अन्तर्वार्ताको क्रममा उनले भनिन्, म कहिले पनि कथावाचिका बन्छु भनेर सोचेको पनि थिइनँ।
मैले कहिले पनि म कथावाचक बन्छु भनेर सोचेको थिइनँ।
बाल्य अवस्थादेखि नै अङ्ग्रेजी माध्यममा पढ्दै आएकी उनी म भविष्यमा डाक्टर, इन्जिनियर बन्छु भन्ने सोच राखेकी थिएँ।
एउटा अङ्ग्रेजी उसमा पढ्दै गएको विद्यार्थी म भविष्यमा डाक्टर बन्छु, इन्जिनियर बन्छु भन्ने सोच राखेको थिएँ।
तर समय र परिस्थितिले मलाई एउटा कथावाचिका बनायो।
अहिले मलाई समय परिस्थितिले एउटा कथावाचक बनायो। सोचेको जस्तो जीवन हुँदैन।
उनी 10 कक्षासम्म एलआरआई स्कुल कलङ्कीमा पढेकी थिइन् भने प्लस 2 उनले आइडियल मोडल कलेज जावलाखेलबाट बायोलोजिकल साइन्समा गरेकी थिइन्। त्यस्तै ब्याचलर उनले बेङ्गलोरमा रहेको स्वामी विवेकानन्द युनिभर्सिटीमा योगा साइन्स कन्सियसनेस एन्ड स्पिरिचुअलिटीमा गरिन्। उनी 3 वर्ष अगाडि लन्डन गएकी थिइन्।